सर्वोच्च अदालतले जनता समाजवादी नेपालका अध्यक्ष उपेन्द्र यादवसहित गौर हत्याकाण्डमा जाहेरी दर्ता भएका व्यक्तिहरूमाथि छानबिन अघि बढाउन परमादेश जारी गरेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सोमबार उक्त हत्याकाण्डमा छानबिनको काम अघि बढाउन आदेश दिएको हो। 27 जना माओवादी कार्यकर्ताको ज्यान जाने गरी भएको गौर हत्याकाण्डमा तत्कालीन मधेशी जनअधिकार फोरमका नेता एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव, पूर्व सभासद बबन सिंह, मधेश प्रदेश सभाका पूर्व सांसद बाबुलाल शाह लगायत 113 जना जोडिएका छन्। गौर हत्याकाण्ड 18 वर्ष पुरानो हत्याकाण्ड हो। 2063 चैत्र 7 गते दिउँसो रौतहटको सदरमुकाम गौरको राइस मिल माओवादी र मधेसी जनअधिकार फोरमले एकै स्थानमा एकै समयमा कार्यक्रम गर्न तम्सिएका थिए। स्थानीय प्रशासनले एकै स्थानमा सभा नगर्न अनुरोध गरेको थियो, तर दुवै पार्टीले मानेनन्। फोरमले मैदानको दक्षिण र माओवादीले उत्तरको कुनामा अघिल्लो दिन नै मञ्च बनाइ छाड्यो। फोरमले सभा सुरु गर्न आफ्ना नेता कार्यकर्तालाई मञ्चमा बोलाइरहेको थियो। माओवादीका YCL कार्यकर्ता गौर बजार परिक्रमा गर्दै थिए। केही बेरपछि YCL मैदान प्रवेश गरे। आफूतिरको मञ्च भत्किएको देखेर माओवादी आक्रामक शैलीमा प्रस्तुत भएपछि झडपको अवस्था सिर्जना भयो। झडपका क्रममा ज्यान जोगाउन भागेकाहरूमाथि जहाँ भेट्यो त्यही फोरमका कार्यकर्ताले खुकुरी, गोली र लाठी अनि बाँसको फरटा प्रहार गरी निर्मम तरिकाले हत्या गरेको माओवादीको आरोप छ। दुवैतर्फबाट झडपसँगै गोली हानाहान समेत भएको थियो। गौर घटनापछि मानव अधिकारवादी संस्था इन्सेकले तयार पारेको स्थलगत अध्ययन प्रतिवेदनमा भनिएको छ, मृतकहरू सबैको टाउकोमा गहिरो चोट देखिन्थ्यो। उनीहरूलाई बाँसको भाटा, ढुङ्गा र इँटा प्रहार गरिनुका साथै आगो समेत लगाइएको थियो। घटनामा 5 महिलासहित 27 माओवादी कार्यकर्ताको मृत्यु भयो। प्रहरीमा दर्ता भएको जाहेरीमा घटनामा 42 जना घाइते भएको उल्लेख छ। घटनामा मृत्यु भएकाहरूको शव गौर नगरपालिका र बाहिर 7 स्थानमा फेला परेको थियो। नेपाल रेड क्रस र प्रहरीले धेरै जस्तो शव नालीबाट निकालेको थियो। त्यति बेला घटनास्थल आएका तत्कालीन गृहमन्त्री कृष्ण सिटौलाले दोषी उप छानबिन गरी कारवाही गरेरै छाड्ने बताए। घटनाको भोलिपल्ट मन्त्रालयले यो अत्यन्तै ठूलो र हिंसक आपराधिक घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न सरकार प्रतिबद्ध छ भनेर विज्ञप्ति समेत निकाल्यो। सरकारले तत्कालै पुनरावेदन अदालत पाटनका तत्कालीन न्यायाधीश हरिप्रसाद घिमिरेको संयोजकत्वमा उच्च स्तरीय छानबिन टोली पनि गठन गरेको थियो। सो समितिको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। घटनाको 9 महिनापछि सरकारले मृतक परिवारलाई 10 लाखका दरले क्षतिपूर्ति दिएको थियो। उक्त घटनाका पीडित परिवारका एक सदस्य त्रिभुवन शाहले सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। यही रिटमा सर्वोच्चले फैसला सुनाउँदै परमादेश जारी गरेको हो। सर्वोच्चले आदेशको जानकारी दिएपछि वा पूर्णपाठ फैसला कार्यान्वयनका लागि पठाएपछि प्रहरीले जाहेरीमा टेकेर अनुसन्धान अघि बढाउनुपर्छ। यो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय हुँदै जिल्ला अदालत पुग्नेछ।